इमान्दार हुनु पर्यो र सक्रियतामा पनि इमान्दार हुनु पर्यो। म इमान्दार छँदैछु भनेर बस्यो भने इमान्दारिता भनेको त्यो इमान्दारिताले माग गर्ने कुरा पुरा गर्नुपर्छ। विद्यार्थी इमान्दार विद्यार्थी हुनु भनेको राम्ररी अध्ययन गर्ने विद्यार्थी हुनु हो। इमान्दार छु पढ्न चाहिँ पढ्दिनँ भनेपछि इमान्दार विद्यार्थी कसरी हुन्छ? इमान्दार खेलाडी हुँ, इमान्दार छु तर खेल्न चाहिँ खेल्दिनँ भनेर कसरी राम्रो खेलाडी हुन्छ? खेलाडी इमान्दार हुनु भनेको अत्यन्तै इमान्दारिताका साथ सक्दो राम्रो खेल्नु हो। एउटा आर्टिस्टले इमान्दार छु तर आर्ट चाहिँ गर्दिनँ भन्यो भने कसरी? आर्टिस्ट भनेको आर्टप्रति उसको डेडिकेसनबाट नै इमान्दारिता जन्मिन्छ, पुष्टि हुन्छ। त्यस्तै गरेर घरमा, परिवारसँग, साथीभाइसँग जहाँ पनि हामीलाई इमान चाहिन्छ। इमान सत्यको बाटोबाट मात्रै इमान आउँछ। फेरि असत्यको बाटोबाट, जालझेलको बाटोबाट, टिकडमको बाटोबाट किञ्चित पनि नराम्रो भावना लिएर, खराब भावना लिएर, खराब विचार लिएर राम्रो काम हुनै सक्दैन। राम्रो काम नभएपछि सफलता प्राप्त हुँदैन। तसर्थ हामी सत्यको बाटोमा हिँड्छौँ, इमानको बाटोमा हिँड्छौँ र कसैको कुभलो चिताउँदैनौँ। आफ्नो कुभलो गर्न खोज्यो भने पनि त्यो हामी स्वीकार्दैनौँ। हाम्रो देशको कुभलो सबभन्दा हामीले सहन नसक्ने कुरा के हो भने हाम्रो देशको विरुद्ध कुभलो हुँदैछ, गरिँदैछ भने त्यो कुरा हामीलाई मन्जुर हुँदैन। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र हाम्रो राष्ट्रिय स्वाभिमानमा ठेस पर्ने खालका कुराहरू हुन्छन् भने हामीलाई त्यो कुरा सही आउँदैन।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।